परिचयको विषयमा बोल्न जाँदैछु। यो चाहिँ मेरो आफ्नो विचार हो। कुनै पनि हामीलाई एउटा परिचय दिनु पर्यो भने, एउटा ठाउँ, एउटा व्यक्तिको परिचय दिनु पर्यो भने चाहिँ हामीलाई कुनै पनि असल काम गरेर चिन्न सकिन्छ या त खराब काम गरेर चिन्न सकिन्छ। हाम्रो परिचय पनि त्यसरी खोलेको हुन्छ। तर आज मैले तपाईँलाई चाहिँ जुन परिचयको कुरा गर्दैछौँ त्यो चाहिँ ख्रिस्टसँग जोडेको परिचयको कुरा गर्न लागिरहेको छौँ। ख्रिस्टसँग रहेको परिचय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियहरू। हामी प्रभुसँग जोडेका छौँ, हैन? एक समय हामी प्रभुलाई चिन्थेनौँ र आफ्नो लापरवाही जीवन हामी जिउँथ्यौँ। हामीले जे गर्न मन लाग्यो हामी त्यही गर्थ्यौँ र हामीले प्रभुलाई चिनेको थिएनौँ र हाम्रो इच्छा अनुसारको हामी जीवन जिएर हामी हिँड्ने व्यक्तिहरू थियौँ पहिला। तर अहिले चाहिँ हामी के छौँ भन्दाखेरि चाहिँ हामीलाई प्रभु यीशु ख्रिस्टले सित्तैमा भन्छ, उहाँको बलिदानले चाहिँ हामीलाई के गर्नुभएको छ, सबैभन्दा पहिला चाहिँ परमेश्वरले के गर्नुभएको छ, उहाँको आफ्नो पुत्र दिएर चाहिँ हामीलाई के गर्नुभएको छ, स्वर्गीय राज्यको एउटा वचन दिएको छ। उहाँ चाहिँ सत्य हुनुहुन्छ, हैन? उहाँमा विश्वास गर्नेहरूले जीवन पाउँछ भनेर चाहिँ परमेश्वरको पुत्रद्वारा चाहिँ यीशुद्वारा चाहिँ त्यो कुरा चाहिँ हाम्रो जीवनमा छरिसकेको छ, संसारभरि छरिसकेको छ। अनि जसले आज यीशुलाई विश्वास गर्छ अनि यीशुमा त्यो व्यक्ति चाहिँ जोडिसकेको छ भन्ने कुरा हो। यीशुको रगतले अब हामीलाई धोइसकेको छ। क्रुसको बलिदान, त्यो कष्टले हामीलाई सबै कुराबाट हामीलाई छुटकारा दिएर चाहिँ हामी चाहिँ के भएछौँ, उहाँको सन्तान भएका छौँ भन्ने कुरा चाहिँ हामीलाई एकदम यो पक्का हो। र पनि प्रियहरू, हामी उहाँको छोराछोरी हौँ भनेर हामीलाई त्यो विश्वास हामीले लिएका छौँ भने आज तपाईँ र मेरो चाहिँ कस्तो खालको एउटा चाहिँ परिचय, मेन कुरा चाहिँ मैले तपाईँलाई भन्नु खोजेँ, परिचय चाहिँ हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा। तपाईँको परिचय कसरी तपाईँले चिनाउँदै हुनुहुन्छ र मैले आफ्नो परिचय कसरी चिनाउँदैछु? के तपाईँले असल काम गरेको कारणले गर्दा तपाईँको परिचयले चाहिँ मान्छे चिनिँदैछ कि, अथवा तपाईँले खराब काम गरेको कारणले गर्दामा तपाईँको परिचय त्यसरी मानिसले चिन्दैछ कि? अनि यो दुइटै कुरा, चाहे असल गरोस् चाहे खराब गरोस्, यो परिचय चाहिँ यो संसार रहन्जेलसम्म मात्र यो परिचय रहिरहन्छ। हाम्रो परिचय चाहिँ कसरी सुरु भएको छ भन्दा तपाईँलाई राम्रोसित थाहा छ। हाम्रो परिचय चाहिँ यसरी सुरु भएको हामीले बाइबल धर्मशास्त्रमा पाउँछौँ। परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनुको कारण के हो? हामीलाई उद्धार दिनुको निम्ति। उहाँको स्वर्गीय वचन मानिसमा अनि संसारमा प्रभु यीशुले आएर छरिदिनु भयो र त्यो वचन आज संसारभरि छरिएको छ। अब छर्नु मात्र होइन, यीशु ख्रिस्टले क्रुसमा आफ्नो बलिदान पनि दिएर उहाँ मर्नुभयो र मरेर 3 दिनपछि बौरी उठ्नुभयो र अब अहिले स्वर्गमा हुनुहुन्छ भनेर चाहिँ हामी विश्वास गर्छौँ। र आज जसले त्यो छरेको वचनहरू चाहिँ मानिसहरूले बटुल्छ अनि लिन्छ, विश्वास गर्छ, अनि त्यो विश्वास गर्ने बित्तिकै फेरि के हुन्छ, यीशु ख्रिस्टको रगतले धोइएको अनि उहाँको छोराछोरी भइएको भन्ने कुरा चाहिँ हामीलाई धर्मशास्त्रले हामीलाई बताउँदछ। र जुन दिन यीशु ख्रिस्टलाई विश्वास गर्यो, उहाँको वचनमाथि विश्वास गर्यो, अनि हामी चाहिँ उहाँको रगतले धोएर हामी चोखाइएको, मूल्य तिरिएको भनेर चाहिँ हामीलाई धर्मशास्त्रले हामीलाई बताउँदछ। र अब मैले तपाईँलाई भन्न चाहेको त्यति मात्र होइन, उहाँको रगतले धोएर हामीलाई किनेको मात्र होइन, किन्नुको साथसाथै हामीलाई के भनेको छ, कोरिन्थीको पुस्तकमा पढौँ है त। हामी 2 कोरिन्थी 1:22 हामीलाई के भन्दछ हामी त्यो पढ्नेछौँ। यहाँ यसो भन्छ, उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भन्छ। हामीलाई के लगाउनु भएको छ? उहाँले छाप लगाउनु भएको छ भन्छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भन्छ। र उहाँ ख्रिस्टको हामीलाई के गरेको छ? छाप लगाइएको छ हामीलाई। हामी चाहिँ के भएको छ, एउटा नानी पाउने बित्तिकै हामी चाहिँ वडामा चाहिँ एउटा सिफारिस निवेदन दिने एउटा काम हुन्छ। यो चाहिँ मेरो छोरा हो, यसको जन्म दर्ता बनाइदिनु पर्यो भन्ने कुरा हुन्छ। अनि जन्म दर्ता बनाउनु भनेको चाहिँ यो देशको नागरिक हो भनेर चाहिँ एउटा चाहिँ प्रुफको रूपमा एउटा आमा बाउको होइन, एउटा बाजेको त्यहाँ पुस्ताहरू त्यहाँ खुलाउने कामहरू हुन्छ। अनि यो फल्नाको छोरो भनेर, फल्नाको छोरी भनेर चाहिँ नाम खुलाउने कामहरू हुन्छ। त्यो भनेको चाहिँ अब यो देशको नागरिक भनेर चाहिँ त्यो परिचय पत्र, त्यो जन्म दर्ताले पनि अनि हस्पिटलको त्यो कागजले पनि खुलाएको हुन्छ। आज तपाईँ र म चाहिँ जबसम्म स्वर्गको राज्यमा हामी पुग्दैनौँ तबसम्म हामीलाई चाहिँ के गरेको छ? ख्रिस्टको हामीलाई छाप लगाएको छ र साथसाथ हामीलाई बैनाको रूपमा चाहिँ पवित्र आत्मा प्रुफको निम्ति, हामी चाहिँ गवाहीको निम्ति चाहिँ एउटा प्रुफको निम्ति चाहिँ हामीलाई चाहिँ बैनाको रूपमा दिएको छ। हामी जहाँ जहाँ जान्छौँ ख्रिस्टको बारेमा चाहिँ गवाहीको निम्ति चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो लागि बोल्नको निम्ति, परमेश्वरको सही कुरा सत्य कुरा र सिकाउनुको निम्ति पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा छ भन्छ। आज पवित्र आत्मा हाम्रो हृदयमा छ अनि हामीलाई छाप लगाइएको छ। हामी चाहिँ को स्वर्गको नागरिक चाहिँ हौँ भन्ने कुरा चाहिँ हामी छाप लगाइसकेको छ। र जबसम्म हामी यो पार्थिव शरीर यो संसारमा रहन्छ तबसम्म पवित्र आत्मा चाहिँ परमेश्वर चाहिँ हामीसँगै रहिरहेको हुन्छ। किन भन्दाखेरि गवाही दिनको निम्ति हामी जहाँ जहाँ जान्छौँ हामीले हरेक ठाउँमा चाहिँ ख्रिस्टको बारेमा चाहिँ गवाही दिनको निम्ति चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। पवित्र परमेश्वरको जुन यो मन्दिर भन्छ, यो मन्दिरभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्छ, होइन? अनि यो पक्का हुनुहुन्छ उहाँ। तर पनि हामी कतिचोटि हाम्रो आफ्नो विचारहरू, हाम्रो भावनाहरू लगाएर चाहिँ हामी धेरैचोटि गल्ती गरी पठाउँछौँ। कतिपल्ट परमेश्वरको कुरा सुन्दै सुन्दैनौँ, भावनामा बोल्छ, होइन? कतिपल्ट भावनामा, कतिपल्ट चाहिँ हामी कदमहरू चालिराखेका हुन्छौँ। तर कतिपल्ट परमेश्वरको आत्माले चाहिँ हामीलाई त्यो नगर, त्यो गर भनेर हामीलाई सिकाइरहेको हुन्छ। धेरै जस्तो मान्छेहरू चाहिँ कतिपल्ट चाहिँ परमेश्वरले बोल्नु भएन, परमेश्वरले बोल्नु भएन भनेर भनिरहेको हुन्छ। परमेश्वरले बोलिराखेको हुन्छ, तर हामी चाहिँ हाम्रो कानहरू चाहिँ हामीले के गरिरहेको हुन्छौँ, हाम्रो हृदयहरू चाहिँ हामीले बन्द गर्ने कामहरू चाहिँ हामीले आफैले गरिरहेको हुन्छौँ। कतिपल्ट हामीलाई जे इच्छा लाग्छ त्यही गरिरहेको हुन्छौँ। परमेश्वर प्रार्थना त गर्छौँ तर कुर्दैनौँ। अहिलेको मानिसहरू चाहिँ कस्तो खालको भन्दाखेरि प्रार्थना गर्ने बित्तिकै तुरन्तै उत्तर आओस्, होइन? अनि प्रार्थना पनि गरेको छ, फेरि कदम पनि चालिरहेको छ। अनि यो भनेको चाहिँ परमेश्वरको आत्माबाट सुनेको व्यक्ति होइन भनेर हामी यसरी बुझ्न सक्छौँ। यदि हामी साँच्चै नै परमेश्वरको आत्माबाट सुन्नु नै पर्छ भने हामीले प्रार्थना गरेको अनुसारले कुर्न पर्छ नै पर्छ प्रियहरू। होला परमेश्वरले नो पनि भन्न सक्छ कतिचोटि, हाम्रो आफ्नो भावनाबाट आएको छ भने हुँदैन छोरा, हुँदैन छोरी भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। किन? त्यस कारणले हाम्रो हृदयमा चाहिँ उहाँ पवित्र आत्मा परमेश्वर उहाँको मन्दिरभित्र बस्नुहुन्छ। यो त्यस कारणले पवित्र आत्मा हाम्रो हृदयमा छ। तर कतिपल्ट चाहिँ परमेश्वर हामी खोजी हिँड्छौँ, कहाँ हुनुहुन्छ होला परमेश्वर, कहाँ हुनुहुन्छ? परमेश्वर हाम्रै साथमा छ। प्रार्थना गर्छौँ तुरुन्तै भइहालोस् भन्ने खालको गरेको हुन्छ। अनि बिग्रिसकेपछि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले मेरो प्रार्थना किन सुन्नु भएन, होइन? त्यो पनि भनिरहेको हामी धेरै जस्तो विश्वासीहरूको जीवनमा यो कुरा पाउँछौँ। अनि यो भइसकेपछि तपाईँले आफ्नो परिचय कसैले पनि तपाईँले चिन्न सक्नुहुन्न। तपाईँले ख्रिस्टलाई त विश्वास गर्नुभयो, उहाँको रगतले तपाईँ धोइ पनि सकेको छ, तपाईँको पाप पनि क्षमा पनि भइसकेको छ, र तपाईँले साँचो जीवित परमेश्वर जो तपाईँसँग बास गर्नुहुन्छ उहाँलाई तपाईँले मानिसको अगाडि, समाजको अगाडि तपाईँले उहाँलाई प्रकट गर्न सक्नुहुन्न। तपाईँले उहाँको स्वभावलाई, उहाँको चरित्रलाई तपाईँले प्रकट गर्न सक्नुहुन्न। तपाईँलाई चिन्ने चाहिँ मान्छेहरूले, धेरै व्यक्तिहरूले यसरी चिन्छ, ए यो त क्रिस्चियन हो। ख्रिस्टसँग जोडेको कारणले तपाईँको परिचय ख्रिस्टदेखि तपाईँको परिचय खुलेको छ प्रियहरू। तर जुन हृदयमा बास बसेको छ पवित्र परमेश्वर, जीवित परमेश्वर, उहाँको परिचय उहाँलाई तपाईँले मानिसको माझमा कसरी तपाईँले प्रकट गर्दै हुनुहुन्छ, उहाँको परिचयलाई तपाईँले कसरी खुलाउँदै हुनुहुन्छ प्रियहरू। आज यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो नै हो। तपाईँले चाहिँ तपाईँ कसरी चिनिँदै हुन्छ? यीशुलाई विश्वास गरेर तपाईँले दोहोरो जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको परिचय त्यसरी चिनिन्छ। ए त्यो क्रिस्चियन त भन्छ खाने हो, लगाउँछ, ए दुनियाँ दिवाना गरेर हिँड्छ, क्रिस्चियन त भन्छ, कस्तो खालको क्रिस्चियन हो भनेर त्यसरी पनि मान्छेले चिन्ने गरेको हामी पाउँछौँ। हो, धेरै त्यस्तो आज व्यक्ति छ, ए क्रिस्चियन भन्छ जे पनि गरेर हिँड्छ भनेर यसरी पनि चिनेको छ। अब तपाईँले प्रभु यीशुलाई कसरी चिनाउँदै हुनुहुन्छ? यदि तपाईँले साँच्चै तपाईँको हृदयमा चाहिँ यहाँ भनेको जस्तै उहाँले हामीमाथि छाप लगाउनु भएको छ। के को छाप? त चाहिँ स्वर्गीय राज्यको एउटा बैनाको रूपमा तँलाई एउटा प्रुफ मात्रै एउटा तपाईँलाई दिएको हो। त्यो एउटा चाहिँ तपाईँलाई एउटा छाप मात्रै लगाएको, त तपाईँ नागरिक भएको छैन, त्यहाँको नागरिकता त तपाईँले पाउनै बाँकी छ। परमेश्वरको छोरा छोरी मात्रै भयो भन्ने कुरा परमेश्वरको नाउँद्वारा तपाईँ एउटा जोडेको मात्र हो, पुरा भएको छैन। जोडिनुको निम्ति टाइम चाहिँ लाग्छ नै लाग्छ। किन भन्दाखेरि नानी जन्मिने बित्तिकै हामीलाई देशको सरकारमा हुनेहरूले तपाईँलाई के नागरिकता तुरुन्तै नागरिकता दिन्छ र? दिँदैन नि। किन भन्दाखेरि त्यो नानी उसले नागरिकता आफ्नो पाउनको निम्ति त्यो देशको नागरिकता अनि देशको जति पनि कानुन अनुसार चल्नको निम्ति, सरकारी कामहरू गर्नको निम्ति नागरिकता त चाहिन्छ नै चाहिन्छ। नागरिकता नभएसम्म त्यो जन्मदर्ताले थोरै मात्रै काम चल्छ, तर उसको उमेर पुगिसकेपछि त्यो जन्मदर्ताले काम छैन, उसलाई नागरिकता नै चाहिन्छ अनि नागरिकता नै खोज्छ देशमा। तर तपाईँले त्यहाँको नागरिकता पाउनुभएको छैन र मैले पनि त्यहाँको नागरिकता पाएको छैन। होला कति मान्छेले प्रभुलाई विश्वास गरेर संसारतिर अब गइसकेको छ कति, होइन, यीशुलाई त्यागेर गएको छ, संसारमा दोहोरो जीवन जिएर मान्छेहरू हिँडिरहेको छ। अब उसले विश्वास गर्ने बित्तिकै त्यहाँको छाप त लगायो, तर त्यहाँको छाप त्याग्ने व्यक्तिहरू पनि छ धेरै। भनेको मतलब त्यस्तो व्यक्तिहरू पनि छ। अब ऊ नागरिकता भयो त त्यहाँको नागरिक पनि भएन, त्यहाँको त्यो एउटा छाप लगाएको पनि त्यागेको हो। त्यहाँको नागरिकता भयो, अब भएन तपाईँले त्यहाँ भोलि गएर ऊ मऱ्यो भने उसले त्यहाँको त्यो छाप लगाएको त्यो कारणले गर्दामा त्यो स्वर्ग जान पाइँदैन। त्यहाँको नागरिक हुनुको लागि त्यहाँको स्वर्गको नियम कानुन चाहिँ पृथ्वीमा पनि दिएको छ। अनि त्यो नियम कानुन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचन हो। उहाँको वचनमा रहिरहनु, उहाँ को हो भनेर उहाँको अधीनतामा रहेर उहाँको इच्छामा जिएर हिँड्नु चाहिँ उहाँको नागरिक हो भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ प्रियहरू। आज हाम्रो परिस्थिति त्यसरी खोलिएको हुन्छ। आज हामी चाहिँ एउटा चाहिँ बैनाको रूपमा चाहिँ हामीलाई चाहिँ के गरेको छ, आत्मिक रूपमा सिकाउने हामीलाई परमेश्वर, हामीलाई जीवित परमेश्वर हाम्रो मन्दिरभित्र चाहिँ उहाँको आत्माले हामीलाई सिकाइरहेको छ। किनभने संसारको कुरा सिकाउनको लागि संसारको जति पनि नियम कानुनहरू, सरकारी अहदामा बस्ने व्यक्तिहरू छ, देशमा कसरी बस्नुपर्छ, देशलाई असल गर्नको निम्ति के के गर्नुपर्छ, होइन, खराब गर्यो भने के के हुन्छ भन्ने कुरा चाहिँ यो देशको नियम कानुनले सिकाउँदछ, होइन, व्यक्तिहरू हुन्छ। अब तपाईँ र म स्वर्गको नागरिक हुनुको निम्ति, पक्का हुनुको निम्ति कसले सिकाउँछ त भन्दाखेरि पवित्र आत्माले हामीलाई सिकाउँदछ। अनि पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा छ। हामी जबसम्म स्वर्गको नागरिक पक्का हुँदैन, हामीलाई पवित्र आत्माले जहिले पनि हामीलाई के गर्छ, सिकाउने काम चाहिँ घरिघरि हाम्रो हृदयमा भएर काम गरिरहेको हुन्छ। स्वर्गको राज्य पुर्याउनु र स्वर्गको राज्यको कुराहरू सिक्नको निम्ति चाहिँ हामीलाई पवित्र आत्मा बैनाको रूपमा हाम्रो हृदयमा बस्नुभएको छ। त्यस कारण पवित्र आत्माले हामीलाई घरिघरि सिकाउँछ। अनि हामीले अब सुन्ने तपाईँको कान तपाईँले खोल्नु छ। अनि त्यो चाहिँ तपाईँले जबसम्म त्यो खोल्नको निम्ति, उहाँको आवाज सुन्नुको निम्ति जबसम्म तपाईँ उहाँको उपस्थितिमा जानुहुन्न, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ? जबसम्म उहाँलाई तपाईँले चिन्नुहुन्न, हामी दोहोरो जीवन जिउने व्यक्तिहरू हुन्छौँ, होइन? हामीलाई कुनै कुरा भएन भने हामी गनगन गर्ने व्यक्ति हुन्छौँ। हाम्रो इच्छाको कुरा हुन सकेन भने हामी गनगन गर्ने व्यक्ति हुन्छौँ। किन भन्दाखेरि तपाईँ त्यो हुनुको कारण चाहिँ के भन्दा तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँ स्वर्गको एउटा चिनोको रूपमा चाहिँ तपाईँ स्वर्गको एउटा परिवार हो भनेर तपाईँलाई यीशु ख्रीष्टद्वारा त चिन्ह त चिनिराखेको छ। तर जुन तपाईँलाई सिकाउने मध्यस्थताको रूपमा जीवित परमेश्वर जो तपाईँको हृदयमा छ, उहाँको कुरा नसुन्नु भनेको चाहिँ हामी संसारको कुरा सिक्दैछौँ, संसारले गरेको हावभावमा हामी जिउँदैछौँ भने हामीले भित्र रहेको जीवित परमेश्वरको आत्माबाट सिकाउने परमेश्वरलाई कसरी हामीले चिन्ने त, कसरी हामीले उहाँलाई विश्वास गर्न सक्छौँ त? किनभने हामीले उहाँको आवाज सुन्दैनौँ, हामी विश्वासमा हामी जिउँदैनौँ, प्रार्थनामा हामीले समय बिताउँदैनौँ भने हामीले उहाँलाई चिन्न गाह्रै हुन्छ। हामीले कानले सुनेको, आँखाले देखेको हामीलाई प्राप्त गर्न मन लाग्छ, सुनेको कुरा गर्न मन लाग्छ। यदि तपाईँले परमेश्वरको कुरा सुन्नुहुन्छ, परमेश्वरले तपाईँलाई भनेको कुरा देखाउनुहुन्छ भने तपाईँले आत्माबाट सिकाएको कुरा तपाईँले त्यही अनुसारले गर्नुहुन्छ। यो चाहिँ स्वर्गीय कुरा भन्छ। अनि यो स्वर्गीय कुरा प्राप्त गर्नको निम्ति तपाईँ जबसम्म उहाँको उपस्थितिमा गएर तपाईँले प्रार्थना गर्नुहुन्न, घन्टौँ प्रार्थना गर्नु, तबसम्म तपाईँले उहाँको उपस्थितिलाई पनि थाहा गर्न सक्नुहुन्न। तर तपाईँले यो कुरा चाहिँ पक्का हुन्छ कि मैले उहाँमा विश्वास गरेको छ।
तर उहाँलाई विश्वास गरेको छ भने उहाँको कुरा जान्न र बुझ्नुको निम्ति जो पवित्र आत्मा तपाईँमा बास बसेको छ त्यो कुरा सुन्नको निम्ति तपाईँले समय बिताउनै पर्छ। अनि तपाईँको परिचय चाहिँ त्यसरी खुल्न आउँछ। तपाईँको परिचय के? ए त्यो मान्छे एकदम प्रार्थना गर्ने व्यक्ति, एकदम नम्र व्यक्ति, होइन, परमेश्वरको डर राख्ने, होइन, परमेश्वरमा जिउने व्यक्ति, परमेश्वर उहाँसँग बोल्नु हुँदो रहेछ, उहाँको प्रार्थना सुन्नु हुँदो रहेछ भनेर मान्छेले त्यसरी परिचय ख्रिस्टद्वारा चाहिँ खुलाउने काम चाहिँ मान्छेले होइन, पवित्र आत्माले चाहिँ त्यो काम गरिरहेको हुन्छ प्रियहरू। त्यस कारणले तपाईँ र म अहिले स्वर्गको राज्यमा चाहिँ हामी एउटा सानो रूपमा चाहिँ एउटा के भएको छ, नाउँमा त हाम्रो दर्ता भएको छ, तर तपाईँको त्यहाँ नागरिक तपाईँको पुरा भएको छैन। नागरिक हुनको निम्ति तपाईँले यहीँ कुरा तपाईँले उहाँको आवाजलाई सुन्नु छ। जबसम्म उहाँको आवाजलाई सुनेर उहाँमा विश्वासमा तपाईँ जिउनुहुन्न नि, हामी अझै परमेश्वरको उपस्थितिमा हामी जान सकेको छैनौँ भन्ने कुरा हो प्रियहरू। अनि प्रभुको उपस्थितिमा जान नसक्नेहरूको जीवनमा जहिले पनि मैले देखेको छु, झैँ झगडा, कलह, अशान्ति, होइन, अलि शान्तिको कुरा भइहाल्यो भने झैँ झगडा भइराख्ने, होइन, चर्चै आउँदिनँ, चर्चै जाँदिनँ, छोडिदिन्छु भन्ने व्यक्तिहरू पनि धेरैचोटि सुनेको छ मैले। इभन अहिले भर्खर पनि यो वचन बोल्नुभन्दा अगाडि पनि मैले एकजना व्यक्तिबाट यस्तै कुरा सुनेको थिएँ मैले, ए अब म त चर्चै आउँदिनँ। किन चर्च आउने? ए मेरो श्रीमानले मेरो कुरा सुन्दैन, बरु संसारकै मान्छेसँग बिहा गरेको भए मलाई असल हुन्थ्यो। श्रीमान 14-15 वर्ष विश्वास गरेर के मतलब भयो? श्रीमानले पनि हुन्छ तिम्रो आफ्नो इच्छा गर। ल, यदि प्रभुलाई चिनेको व्यक्ति हो भने साँचो परमेश्वरको आत्मालाई उसले विश्वास गरेर अगाडि बढ्ने व्यक्तिले त्यो कुरा कहिले पनि त्यस्तो कुरा निकाल्दैन प्रियहरू। त्यो विश्वास त्यो मुखबाट आउँदैन प्रियहरू। 14-15 वर्ष भयो विश्वासमा आएको, त्यो मेरै आँखाले देखेको, तर पनि त्यस्तो बोल्दै गर्दा दुःख लाग्यो। अनि त्यत्रो 14-15 वर्षदेखि विश्वास गरेको व्यक्तिले त्यो बोल्दै गर्दा भनौँ अब कस्तो खालको जीवित परमेश्वरलाई उसले विश्वास गर्दैछ, कसरी चाहिँ परमेश्वरमा जिउँदैछ भन्ने कुरा चाहिँ यो पनि हुन आउँदछ। त्यस कारणले हाम्रो नाउँ मात्रै दर्ता मात्रै भएको छ, हामी स्वर्गको नागरिक भएको छैनौँ। नागरिक हुनुको निम्ति हामीले के भन्दछ फिलिपीको 3:20 तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षामा हामी गर्दछौँ भन्छ। हामी के को प्रतीक्षामा गर्दैछौँ? जबसम्म येशू ख्रिस्ट आउने उहाँले प्रतिज्ञा गरे अनुसारले उहाँ एक दिन आउनुहुनेछ। जसले येशूलाई विश्वास गरेको छ, जो जसलाई येशूको नाउँद्वारा त्यहाँ स्वर्गमा नाउँ दर्ता भएको छ, ठिक जीवन जिएर हिँडेको छ, एक दिन येशू आउँदै गर्दा ती मरेकाहरू पनि एक दिन प्रभुले बौरी उठाउनेछ अनि स्वर्गको नागरिक चाहिँ त्यतिखेर चाहिँ मात्रै उनीहरूले प्राप्त गर्नेछन् हामीहरूले प्रियहरू। त्यतिखेर मात्रै हामी परिपक्व हामी चाहिँ स्वर्गको नागरिक हौँ भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै हुनेछ प्रियहरू। त्यस कारण जबसम्म येशू आउनुहुन्न, हामी अहिले कुन यात्रामा छौँ? हामी आत्मिक यात्रामा छौँ र संसारको यात्रामा पनि छौँ। र अब संसारको यात्रा यति आँखाले देखेको यात्रा छ कि जहाँ हेरे पनि हामीलाई त्यहाँ भुल्ने ठाउँहरू छ संसारको यात्रा। अनि स्वर्गको यात्रा चाहिँ के छ? स्वर्गको यात्रा चाहिँ कठिनाइ छ, होइन, अभाव छ, होइन, यात्रामा छ है, मैले भन्दैछु स्वर्गमा त्यो छैन, यात्रामा त्यो छ। स्वर्गको यात्रामा चाहिँ के छ? अभाव छ, होइन, बिमारी छ, भनाइहरू छ, थुकाइहरू छ, गिल्लाहरू छ। त्यो यात्रामा चाहिँ, स्वर्गमा त्यो छैन, तर यात्रामा त्यो छ। तर संसारको यात्रामा चाहिँ धन छ, घर छ, यसो आराम छ, तपाईँले सबै चिताएको कुरा चाहिँ यहीँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र अर्को ठाउँमा चाहिँ कठिनाइ, दुःख, पीडा, निन्दा, भनाइहरू छ। अब तपाईँको चुच, तपाईँको चुनाव चाहिँ कहाँ छ? तपाईँले कहाँ चुन्दै हुनुहुन्छ? अनि तपाईँको परिचय चाहिँ कसरी मानिसमा खुल्दैछ? यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ प्रियहरू। आज धेरै व्यक्तिहरू दुःख लाग्छ, प्रभुलाई त्यागेर गएको व्यक्तिहरू पनि छ, संसारमा जिउँदै गरेको व्यक्तिहरू पनि छ, होइन। मण्डलीको कतिपल्ट मण्डलीले गरेको व्यवहारले गर्दा भन्छ, कतिपल्ट अभिषेकजनहरूको नाउँ लिएर उनीहरूले भनिरहेको छ, कतिपल्ट चाहिँ विश्वासीहरूको, कतिपल्ट अगुवाहरूले गरेको व्यवहारले गर्दा भनिरहेको हुन्छ, कतिपल्ट मण्डलीले नहेरेको कारणले भनेर यस्तो उपनाउँहरू दिएर चाहिँ उनीहरू संसारतिर फर्केर चाहिँ हिँडेको पनि छ। प्रियहरू, समस्या आउँछ, तर त्यो समस्या भएर जाँदै गर्दा पनि पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ के गर्नुहुनेछ? ठिक मार्ग र ठिक बाटोमा डोराउनुहुनेछ। यहाँ के भनेको छ? तर हाम्रो नागरिकता स्वर्गमा छ। अब नागरिकता लिन त स्वर्गमै पुग्नै पर्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। नागरिकता लिनलाई त तपाईँले कहाँ जानुपर्ने हुन्छ? संसारको नागरिकता पनि लिनु पऱ्यो भने वडामा त अब हाम्रो के हुन्छ? नानीहरूको एउटा जन्म दर्ता भयो। नागरिकता लिनलाई फेरि हामी जिल्ला कार्यालय, हामी ठुलो कार्यालयमा पुग्नै पर्छ। त्यसै गरेर स्वर्गको नागरिकता पाउनको निम्ति पनि हामी एक दिन स्वर्गमा पुग्नै पर्छ, त्यहाँको नागरिकता प्राप्त गर्नको निम्ति। त्यसैले यहाँ भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। अब त्यहाँ भनेछ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ भन्छ। येशू ख्रीष्टले हामीलाई लिन आइसकेपछि, हामीलाई लगिसकेपछि मात्र त्यहाँको नागरिकता हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले हामीलाई यो संसारमा केही समयको निम्ति हामीलाई राखिएको छ। अनि यो राखिएको समय अवधिभित्र चाहिँ हामीले हाम्रो परिचय चाहिँ हामीले कसरी खोलाउँदैछौँ मानिसमा? के हामी संसारमा हराउँदैछौँ कि प्रभुले त पाएको छ हे गरेर नाच्ने, गाउने, खाने, घुम्ने, प्रभुलाई भन्दा पनि संसारको कुरामा रमझम गर्दैछौँ भने प्रियहरू, प्रभु कतिखेर आउनुहुनेछ बाइबलले भन्छ, हामीलाई थाहा छैन। प्रभु यीशुले पनि भन्छ, पिताले बाहेक कसैले थाहा छैन भन्छ। स्वर्गमा हुने स्वर्गदूतहरूलाई पनि थाहा छैन, कुन घडी कुन समय उहाँ आउनुहुन्छ थाहा छैन भन्छ। त्यस कारणले हामीले आफ्नो परिचय चिनाउनुको निम्ति तपाईँ स्वर्गको नागरिकता हो भनेर, तपाईँले नागरिक हो भनेर तपाईँले त्यो परिचय खोलाउनुको निम्ति तपाईँले आफ्नो जीवन चाहिँ पवित्र आत्माको अगुवाई र पवित्र आत्माको उपस्थितिमा तपाईँले खोज्दै प्रार्थना गर्दै अगाडि बढ्दै जानुभयो भने, बढ्दै जाँदैछ भने साँच्चै तपाईँलाई परमेश्वरको आत्माले सिकाउनु हुनेछ, बुझाउनु हुनेछ। याद गर्नु, संसार यति रमाइलो छ कि आँखाले देखिसकेपछि त्यो ठाउँबाट हामी आँखा हटाउनु मन लाग्दैन, त्यो ठाउँमा जान मन लाग्छ, अनि त्यो ठाउँमा हेर्न मन लाग्छ, त्यो ठाउँमा भिज्न मन लाग्छ। यस्तो कुराहरू संसारमा छ आज। अनि हामीलाई त्यो कुराले कति ठाउँमा विश्वासीहरूलाई तानेको छ, विश्वासीहरू त्यो ठाउँमा पुगेको छ, होइन, त्यो ठाउँमा हराउँदैछ, होइन, उनीहरूले आफ्नो स्वर्गको एउटा चाहिँ परिचय अब बिस्तारै गुमाउँदै पनि छ, अनि कति गुमाइ पनि सकेको छ र स्वर्गको एउटा परिचय उसँग छ, होइन, म स्वर्गको नागरिक हो भनेर एउटा नाउँ छ, त्यो नाउँ पनि उनीहरूले अब के गर्दैछ, स्वर्गको नागरिकता त परै जाओस्, उसले स्वर्गको एउटा नागरिकको एउटा परिचय एउटा पाएको छ, त्यो पनि बिर्सिँदैछ, त्यो कुरा त्याग्दै पनि छ संसारमै मान्छेहरूले त्यो कुरालाई हेरेको कारणले गर्दामा। किन भन्दाखेरि अन्धकारलाई राम्रोसित थाहा छ कि संसारको कुरा यो रमाइलो देखायो भने स्वर्गको राज्यदेखि यिनीहरूलाई वञ्चित गराउन सक्छ, परमेश्वरदेखि यिनीहरूलाई टाढा राख्न सक्छौँ। किनभने हामीले अहिले यिनीहरूलाई सक्दो यिनीहरूलाई चाहिँ इच्छाएको कुरा परमेश्वरको छोराछोरीलाई भुलाउनुपर्छ भनेर चाहिँ संसारको नागरिकतादेखि वञ्चित गराउनको निम्ति त्यसले त्यो कामहरू अझै पनि एकदम छिटो छिटो गरिरहेको छ प्रियहरू। अनि तपाईँ र म पनि त्यो कुरामा कतिचोटि भुलिरहेका हुन्छौँ प्रियहरू। तपाईँ र मलाई वचनले खबरदार गराउँदछ, तिमी यहाँको होइन, तिमी स्वर्गको हौ। तिमी स्वर्गको हौ भने तिमीसँग अगुवाई गर्नलाई, दोहोऱ्याउनुको निम्ति तिम्रो साथमा चाहिँ म तिमीसँग छु अनि मेरो आत्मा तिमीसँग छ। मैले तिमीलाई सिकाउँदैछु, मेरो कुरा सुन, तिमी मेरो उपस्थितिमा आऊ भनेर चाहिँ परमेश्वरको आत्माले हामीलाई घरिघरि बोलाइरहेको छ। अनि तपाईँको परिचय चाहिँ कसरी खोल्दैछ त प्रियहरू? ख्रिस्टको नाउँद्वारा परिचय खोल्दैछ कि संसारको धनले गर्दामा तपाईँ परिचय खोल्दैछ? ए यो मान्छेसँग धनी छ, यो मान्छे राम्रो छ, ए यो मान्छे भला आदमी छ। तपाईँको त्यो परिचय चाहिँ केही क्षणिकको निम्ति हो। होइन, त्यो मान्छे चाहिँ प्रभुको छोरा, एकदम डर लाग्ने छोरा, परमेश्वरको डरमा बस्ने, होइन, सल्लाह राम्रो दिनुहुन्छ, यसरी चिन्दैछ कि परमेश्वरको डरमा बस्ने व्यक्ति हो, यसरी चिन्दैछ। कसरी चिन्दैछ? यो चाहिँ तपाईँ र मलाई एकदम चुनौती छ प्रियहरू, तपाईँ र मलाई चुनौती छ। परमेश्वरको वचनले हामीलाई यो कुरा घरिघरि हामीलाई घचघचाइराखेको हुन्छ कि तिमी चाहिँ यो संसारको होइनौ है, तिमी चाहिँ स्वर्गको हौ। यदि स्वर्गको हौ भने स्वर्गको कुरालाई हेर, र यो संसारको कुरा चाहिँ क्षणिकको निम्ति हो, छोरी हो, छोरा हो। तिमीहरूलाई यो संसारमा रहन्जेल चाहिँ तिमीलाई उपभोग गर्न मात्रै दिएको, तर यसैमा तिमी लागेर, यसैमा टाँसेर, यसैमा हराएर, यसैमा रमाएर तिमी नबस, किनभने तिमी यो संसारको होइनौ। जे कुरा तिमीलाई मैले दिएको छ, बुद्धिमानी साथ तिमीले त्यसलाई सदुपयोग गर। बुद्धिमानी साथ तिमी हिँड, तिमी ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भएर हिँड। यही कुरा आज तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ।